जलन र कब्जियत। भान्सामा काम गर्नेलाई सधैँ आगोले पोल्ने वा तातो भाँडाले डाम्ने डर हुन्छ। यदि त्यस्तो भइहालेछ भने पनि त्यसको उपचार छ। पोलेको ठाउँमा हरियो मटरको लेप लगाएमा जलन निको हुन्छ। कब्जियतले दुःख दिएको छ भने हरियो मटर त्यत्तिकै खाँदा पनि फाइदा हुने गर्छ। मटर आमाको दुध बढाउनमा पनि लाभदायक हुन्छ। महिनावारी रोकिएको छ भने पनि यसले यो समस्या हल गर्दछ। मटर प्रोटिनको भरपर्दो भण्डार हो। 250 ग्राम काँचो मटर चपाएर खाँदा शरीरलाई चाहिने सबै प्रोटिनको आवश्यक पूरा हुन्छ। मटर खानेको रगतमा र मसल वृद्धि हुन्छ। शरीर मोटो बन्न पनि यसले सहयोग गर्दछ। जलन र कब्जियत। भान्सामा काम गर्नेलाई सधैँ आगोले पोल्ने वा तातो भाँडाले डाम्ने डर हुन्छ। यदि त्यस्तो भइहालेछ भने पनि त्यसको उपचार छ। पोलेको ठाउँमा हरियो मटरको लेप लगाएमा जलन निको हुन्छ। कब्जियतले दुःख दिएको छ भने हरियो मटर त्यत्तिकै खाँदा पनि फाइदा हुने गर्छ। मटर आमाको दुध बढाउनमा पनि लाभदायक हुन्छ। महिनावारी रोकिएको छ भने पनि यसले यो समस्या हल गर्दछ। मटर प्रोटिनको भरपर्दो भण्डार हो। 250 ग्राम काँचो मटर चपाएर खाँदा शरीरलाई चाहिने सबै प्रोटिनको आवश्यक पूरा हुन्छ। मटर खानेको रगतमा र मसल वृद्धि हुन्छ। शरीर मोटो बन्न पनि यसले सहयोग गर्दछ। जलन र कब्जियत। भान्सामा काम गर्नेलाई सधैँ आगोले पोल्ने वा तातो भाँडाले डाम्ने डर हुन्छ। यदि त्यस्तो भइहालेछ भने पनि त्यसको उपचार छ। पोलेको ठाउँमा हरियो मटरको लेप लगाएमा जलन निको हुन्छ। कब्जियतले दुःख दिएको छ भने हरियो मटर त्यत्तिकै खाँदा पनि फाइदा हुने गर्छ। मटर आमाको दुध बढाउनमा पनि लाभदायक हुन्छ। महिनावारी रोकिएको छ भने पनि यसले यो समस्या हल गर्दछ। मटर प्रोटिनको भरपर्दो भण्डार हो। 250 ग्राम काँचो मटर चपाएर खाँदा शरीरलाई चाहिने सबै प्रोटिनको आवश्यक पूरा हुन्छ। मटर खानेको रगतमा र मसल वृद्धि हुन्छ। शरीर मोटो बन्न पनि यसले सहयोग गर्दछ। जलन र कब्जियत। भान्सामा काम गर्नेलाई सधैँ आगोले पोल्ने वा तातो भाँडाले डाम्ने डर हुन्छ। यदि त्यस्तो भइहालेछ भने पनि त्यसको उपचार छ। पोलेको ठाउँमा हरियो मटरको लेप लगाएमा जलन निको हुन्छ। कब्जियतले दुःख दिएको छ भने हरियो मटर त्यत्तिकै खाँदा पनि फाइदा हुने गर्छ। मटर आमाको दुध बढाउनमा पनि लाभदायक हुन्छ। महिनावारी रोकिएको छ भने पनि यसले यो समस्या हल गर्दछ। मटर प्रोटिनको भरपर्दो भण्डार हो। 250 ग्राम काँचो मटर चपाएर खाँदा शरीरलाई चाहिने सबै प्रोटिनको आवश्यक पूरा हुन्छ। मटर खानेको रगतमा र मसल वृद्धि हुन्छ। शरीर मोटो बन्न पनि यसले सहयोग गर्दछ। जलन र कब्जियत। भान्सामा काम गर्नेलाई सधैँ आगोले पोल्ने वा तातो भाँडाले डाम्ने डर हुन्छ। यदि त्यस्तो भइहालेछ भने पनि त्यसको उपचार छ। पोलेको ठाउँमा हरियो मटरको लेप लगाएमा जलन निको हुन्छ। कब्जियतले दुःख दिएको छ भने हरियो मटर त्यत्तिकै खाँदा पनि फाइदा हुने गर्छ। मटर आमाको दुध बढाउनमा पनि लाभदायक हुन्छ। महिनावारी रोकिएको छ भने पनि यसले यो समस्या हल गर्दछ। मटर प्रोटिनको भरपर्दो भण्डार हो। 250 ग्राम काँचो मटर चपाएर खाँदा शरीरलाई चाहिने सबै प्रोटिनको आवश्यक पूरा हुन्छ। मटर खानेको रगतमा र मसल वृद्धि हुन्छ। शरीर मोटो बन्न पनि यसले सहयोग गर्दछ। जलन र कब्जियत। भान्सामा काम गर्नेलाई सधैँ आगोले पोल्ने वा तातो भाँडाले डाम्ने डर हुन्छ। यदि त्यस्तो भइहालेछ भने पनि त्यसको उपचार छ। पोलेको ठाउँमा हरियो मटरको लेप लगाएमा जलन निको हुन्छ। कब्जियतले दुःख दिएको छ भने हरियो मटर त्यत्तिकै खाँदा पनि फाइदा हुने गर्छ। मटर आमाको दुध बढाउनमा पनि लाभदायक हुन्छ। महिनावारी रोकिएको छ भने पनि यसले यो समस्या हल गर्दछ। मटर प्रोटिनको भरपर्दो भण्डार हो। 250 ग्राम काँचो मटर चपाएर खाँदा शरीरलाई चाहिने सबै प्रोटिनको आवश्यक पूरा हुन्छ। मटर खानेको रगतमा र मसल वृद्धि हुन्छ। शरीर मोटो बन्न पनि यसले सहयोग गर्दछ। जलन र कब्जियत। भान्सामा काम गर्नेलाई सधैँ आगोले पोल्ने वा तातो भाँडाले डाम्ने डर हुन्छ। यदि त्यस्तो भइहालेछ भने पनि त्यसको उपचार छ। पोलेको ठाउँमा हरियो मटरको लेप लगाएमा जलन निको हुन्छ। कब्जियतले दुःख दिएको छ भने हरियो मटर त्यत्तिकै खाँदा पनि फाइदा हुने गर्छ। मटर आमाको दुध बढाउनमा पनि लाभदायक हुन्छ। महिनावारी रोकिएको छ भने पनि यसले यो समस्या हल गर्दछ। मटर प्रोटिनको भरपर्दो भण्डार हो। 250 ग्राम काँचो मटर चपाएर खाँदा शरीरलाई चाहिने सबै प्रोटिनको आवश्यक पूरा हुन्छ। मटर खानेको रगतमा र मसल वृद्धि हुन्छ। शरीर मोटो बन्न पनि यसले सहयोग गर्दछ। जलन र कब्जियत। भान्सामा काम गर्नेलाई सधैँ आगोले पोल्ने वा तातो भाँडाले डाम्ने डर हुन्छ। यदि त्यस्तो भइहालेछ भने पनि त्यसको उपचार छ। पोलेको ठाउँमा हरियो मटरको लेप लगाएमा जलन निको हुन्छ। कब्जियतले दुःख दिएको छ भने हरियो मटर त्यत्तिकै खाँदा पनि फाइदा हुने गर्छ। मटर आमाको दुध बढाउनमा पनि लाभदायक हुन्छ। महिनावारी रोकिएको छ भने पनि यसले यो समस्या हल गर्दछ। मटर प्रोटिनको भरपर्दो भण्डार हो। 250 ग्राम काँचो मटर चपाएर खाँदा शरीरलाई चाहिने सबै प्रोटिनको आवश्यक पूरा हुन्छ। मटर खानेको रगतमा र मसल वृद्धि हुन्छ। शरीर मोटो बन्न पनि यसले सहयोग गर्दछ।